शिक्षकहरूको आन्दोलनको माग बन्दै आइरहेको स्थिति हो र कम्तीमा शिक्षासँग सम्बद्ध भएका कर्मचारी र शिक्षकहरूले आफ्ना विद्यालय बालबालिकाहरूलाई सरकारी विद्यालयमा पढाउनु पर्छ भनेर माग उठाइरहेको स्थिति हो। विगतमा हामीले यसलाई अनिवार्य र बनाउनु पर्छ भनेर बाध्यात्मक स्थिति बनाउन खोज्दाखेरि यो मानवाधिकारको प्रश्न पनि हो, छनौटको स्वतन्त्रता पनि हो भन्ने कोणबाट यसको विरोध भएको हो। अहिले हामीले अनिवार्य गर नभएदेखि जागिर खोज्नुपर्छ भन्ने ढङ्गले लान सक्दैनौँ। उनीहरूले त्यो ढङ्गले सार्वजनिक विद्यालयमा पढाउन चाहने पढाइरहेको स्थितिमा प्रोत्साहित गरिनुपर्दछ र पुरस्कृत गर्नुपर्दछ भन्ने कोणबाट यसलाई ल्याएका छौँ। सार्वजनिक विद्यालयले पनि हामी शिक्षकहरूले आफैमा पढाउन सक्छौँ किनकि हामी सक्षम छौँ, त्यसैले हाम्रा बालबालिका त्यहाँ पढाउँ भन्ने खालले अपिल गर्ने स्थिति सिर्जना भयो भने त्यसले अरूलाई पनि प्रेरित गर्दछ भन्ने यसलाई हामीले प्रोत्साहनको कुराहरू, पुरस्कारको कुराहरू गरेका छौँ। बाध्यात्मक ढङ्गले ऐनको व्यवस्था, नियमको व्यवस्था, निर्देशनको हिसाबले बाध्य बनाउन सक्ने स्थिति होइन भन्ने कुराहरू
यहाँ शिक्षा क्षेत्रमा
स्वाभाविक ढङ्गले बाहिरबाट उठाउँदाखेरिका नीतिगत पक्षहरू उठाइदिने र त्यो माग पुरा गर भनेर भन्ने कुराहरू एउटा पक्ष हो। हिजो किन नीतिगत रूपमा उठेका मागहरू पनि पुरा हुँदैन थियो, त्यसले गर्दा केही जटिलताहरू छन्। हामीले हाम्रो सापेक्षतामा ती मागहरूलाई संयोजन गर्न।